गाइज, हामी चाहिँ उकाली चढ्यौँ। उकालो चढेपछि उकालो त हिँड्नै नसक्ने, ओह्रालो भनेको जबरजस्ती पनि झरेको थियो। अहिले उकालो त यति नै चढ्न नसक्ने भयो। ओह्रालोमा दौडेर जानु पर्थ्यो। अहिले उकालोमा त स्यास्यार भइसक्यो, झुन्डेर जानुपर्ने भयो। अवस्था नाजुक छ नि। गाइज, 10-15 वर्ष पछाडि यो उकालो चढेको भने कसरी चढ्यो, कसरी चढ्यो। यस्तो उकालो हेर्नु न, उकालो तपाईँहरूले उकालो देख्न सक्नुहुन्छ। उकालोको अवस्था, बाटो यसरी चढ्नुपर्ने छ गाइजहरू। यहाँ यत्रो ठाउँ काटेर, डाँडा काटेर, डाँडा काँडा काटेर हामी आइपुगेका छौँ। यो जुन सानो बारी देखिरहेछ यहाँ, यहाँबाटै हिँड्दै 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 आएँ, यहीँसम्म आइपुग्यो अहिले हिँडेर। जो उकालो चढ्न र झर्नमा चाहिँ हार चाहिँ नमानेको थिएँ। अब अलिकति होइन नि, अब 4-5 वर्ष त अब खासै बाटो नि, बाटोघाटोमा यसरी धेरै नै लङ बाटो त हिँड्न सकिनँ, हिँड्न पनि हिँडेन। अहिले 6 वर्ष, 7-8 वर्ष पछाडि बाटो यस्तो बाटो हिँड्दाखेरि चाहिँ साह्रै दुःख लाग्ने, पसिना पसिना नि हुने। अब के गर्ने, दुःख पाएपछि यसरी हिँड्नै पर्दो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ तपाईँहरूले भिडियो स्किप नगरी पनि राम्रोसँग हेरिदिनु होला। तर यो धेरै दुःखले बनाएको छ। एउटा चाउचाउ र एउटा दुईवटा बिस्कुट खाएको थिएँ मैले। अब चाउचाउ बिस्कुट खाने भनेको कहिले खान्छ, कहिले कसो खाने गर्थेँ। गाइज, अझ साह्रै दुःख पनि लाग्यो, हिँड्न पनि सकेन, खुट्टाले पनि लास्ट थकाइ पनि लाग्यो, लास्टै दुःख। बाटो हेर्नु न कस्तो रहेछ, यस्तो झाडी झाडी झाडीमा हिँड्नुपर्ने बाटोको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ मैले क्लिप क्लिप बनाएको छु, तपाईँहरूले हेरिदिनु होला यो भिडियोलाई। गाइज।